हिमाली भूभागमा बसोबास गर्ने शेर्पा अनि भोटहरूको यो एउटा प्रेस विज्ञप्ति अनि ज्ञापन पत्र बुझाउने क्रममा उपस्थित हुनुभएका हाम्रा शेर्पा स्वायत्त गणराज्य कार्यान्वयन समितिका संयोजकज्यू, विभिन्न दलबाट पाल्नुभएका सभासदज्यूहरू, विभिन्न संघ संस्थाबाट पाल्नुभएका अध्यक्ष लगायत प्रतिनिधिज्यूहरू, उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा नेपाल शेर्पा संघ केन्द्रीय कमिटिको तर्फबाट अनि व्यक्तिगत तर्फबाट हार्दिक न्यानो टसी दिनेको अभिवादन टक्राउन चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामीलाई थाहै छ हामी 250 वर्षदेखि यो एउटा अहम खस ब्राह्मणवादीहरू सोचबाट उत्पीडित हुँदै यो अवस्थामा आइपुगेका छौँ। यो 250 वर्षको उत्पीडनले गर्दाखेरि हामीहरू विभिन्न दलमा विभिन्न पार्टीमा आबद्ध हुँदै माओवादीका 10 वर्ष जनयुद्धबाट पनि प्रभावित हुँदै 10 वर्ष जनयुद्ध पार गर्दै अनि बैशाखी 63को जनआन्दोलन पुरा गर्दै हामी यो अवस्थामा आइपुगेका छौँ। जनजातिहरूले यो देशको हरेक कुना कुनाबाट आगो बाल्दछ, त्यो आगोले कसलाई सल्काउँछ भन्ने कुरा सम्पूर्ण यी नेतृत्वमा रहेका नेतृत्व पङ्क्तिहरूले बुझ्नका लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। त दोस्रो कुरामा हिमालमा रहेका आदिवासी जनजाति भोट शेर्पालाई के अनुरोध गर्न चाहन्छु भने हामीहरू शेर्पा स्वायत्त प्रदेश, भोट स्वायत्त प्रदेश, हाम्रो भूभाग पनि मिल्ने अनि हाम्रो भाषा, वेशभूषा हरेक कुरा मिल्ने भएको कारणले गर्दा हाम्रो पहिचान स्थापित गराउनका लागि शेर्पा स्वायत्त प्रदेश अनि भोट स्वायत्त प्रदेश मागेका हौं। यो देशलाई विश्व वीराङ्गनामा चिनाउनका लागि हिमालमा रहेका यी शेर्पाहरू भोटेहरूले चिनाउने गर्दछ। विश्वको इतिहासमा नेपाल भन्दा पहिले शेर्पा भनिने शेर्पा जातिहरूको पहिचानलाई जो नमेट गर्न चाहन्छ भने अनि हामीले भन्दैछौँ हाम्रो जातीय पहिचान अनि विभिन्न उत्पीडित जातिहरूलाई अधिकार दिलाउँछु भन्ने जुन माओवादी पार्टीले पनि शेर्पा र भोटे प्रदेशलाई कटाएको कारणले गर्दा म नेपाल शेर्पा संघको अध्यक्ष, नेपाल एकीकृत माओवादीका मुक्ति मोर्चाका केन्द्रीय उपाध्यक्षका नाताले के भन्न चाहन्छु भने सम्पूर्ण आदिवासी जनजाति दाजुभाइ तथा दिदीबहिनीहरू अनि माओवादीमा आबद्ध रहेका हाम्रा मित्रहरू, हामी हाम्रो जातीय मुक्तिको लागि यो पार्टीले लड्न सक्दैन भने यो पार्टीमा रहिरहनको लागि आवश्यक नभएको कुरा पनि औधो गर्न चाहन्छु म। हामी यो पार्टीमा हाम्रो जातीय मुक्ति अनि हाम्रो वर्गीय मुक्ति गराउँछ भनेर लागेका हौँ, सङ्घर्ष गरेका हौँ, लडाइँ लडेका हौँ। हाम्रा शेर्पा दाजुभाइहरूले भीमसेन थापाका बेलामा 700 जना चाहिँ हाम्रो शेर्पा दाजुभाइ तथा दिदीबहिनीहरूलाई मृत्युदण्ड दिएको थियो। यो 10 वर्ष जनयुद्धमा अनि बैशाखी 63को जनआन्दोलनमा हाम्रो 80 भन्दा बढी शेर्पा सपुत दाजुभाइ तथा दिदीबहिनीहरूले यो देशको माटोमा चाहिँ हाम्रा रगत सिंचित गरेका छन्। हामी त्यसको प्रतिफल पाउन चाहन्छौँ। यदि हाम्रो अधिकार सुनिश्चित गरिँदैन भने, हाम्रो शेर्पा स्वायत्त प्रदेश निर्माण अनि भोट स्वायत्त प्रदेश निर्माणमा कुनै पनि किसिमको चाट खेल गरिन्छ भने हाम्रो क्षेत्रमा आफ्नो अधिकार, आफ्नो शासन हामी खुद चलाउनका लागि तयार रहेको कुरा पनि जानकारी गराउन चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामीहरूले पत्रकार सम्मेलन गरिसकेका छौँ आज कि आजबाट हामी विभिन्न राजनीतिक दलहरूलाई ज्ञापन पत्र बुझाउनेछौँ अनि 22 गते पहिलो चरणको कार्यक्रम तातोपानी नाका बन्द गर्नेछौँ। यो तातोपानी नाकाको बन्द सँगसँगै फेरि पनि हाम्रा मागहरूलाई सुनिँदैन भने हामी हाम्रा शेर्पा भोटेका सम्पूर्ण क्षेत्र लगायत पर्यटनहरू, हवाई मार्गहरू बन्द गर्दै अबका कार्यक्रम सुरु गर्नेछौँ। त्यसको प्रतिकार गर्नका लागि पनि यदि हामी तयार रहेको कुरा पनि जानकारी गराउँछौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो कार्यक्रममा यो ज्ञापन पत्र अनि पत्रकार प्रेस विज्ञप्ति कार्यक्रममा उपस्थित भई सहयोग गरिदिनु भएकोमा हार्दिक धन्यवाद दिँदै हाम्रा कमरेड प्रचण्ड अध्यक्षज्यू केही समयमा नै आउँदै हुनुहुन्छ र त्यही समयको लागि धैर्य गरेर 14 प्रदेश घटाउन पाइँदैन, 7 प्रदेश चाहिँदैन, 7 प्रदेश चाहिँदैन, सम्पूर्ण।